ल यो बोक छैन त्यतिकै। ए हस्। नमस्ते, जय शम्भु, जय शम्भु। ल नमस्ते। ए होस्, सबैलाई पुग्यो बिस्कुट? खोइ बाबुलाई बिस्कुट दिए। अनि तिम्रो नाम नि?
गोदे।
गोदे। ए उहाँ बुवा मुवा हुनुहुन्छ कि हुनुहुन्न? ए बाबुको घर कहाँ नि? कुस्मा हो। तपाईँलाई नमस्कार पनि गर्छु, धेरै धेरै धन्यवाद, कोटी कोटी नै नमस्कार गर्न चाहन्छु र बार बार पनि नमस्कार गर्न चाहन्छु, ताकि तपाईँहरूले यस्तो सहयोग गरिरहनु भएको रहेछ, एउटा कुनामा तपाईँहरू बसेर यसरी सहयोग गर्नुभएको रहेछ। साँच्चै नै मलाई तपाईँहरूलाई देखेर एकदम खुसी लाग्छ र म तपाईँ कस्तो अनुभव भइरहेछ यो नानीहरूलाई सेवा गर्दाखेरि के?
अब यिनीहरू भनेका साह्रै नै एउटा अपाङ्गता हुन् र कसैले मागेर खान सक्छन्, कसैले सक्दैनन्।
हजुर हजुर
खुसी छौँ हामीले गरेको कार्यक्रमलाई जसरी तपाईँहरू आएर हेरिदिनु भयो, तपाईँ मार्फत अरू पनि तपाईँ जस्तै अरू पनि आउनुहुन्छ भनेर एकदम खुसी छौँ।
हजुर हजुर, धन्यवाद छ।
हामी अगाडि पनि छौँ।
अब साँच्चै नै त्यसपछि अब यिनीहरूले नुहाउने धुवाउने के कसो आफैले गर्छन् कि नुहाइदिनु पर्ने?
लगभग गर्छन्, कुनै कुनै नगर्नेलाई गर्न सक्नेले पनि सहयोग गर्छन्।
ए पहिला पनि एकदम सहयोग गर्न चाहन्थेँ केही होइन, तर अहिले म बाटोमा हिँडेको भएर म केही सहयोग त गर्न म अलि आर्थिक त्यति म केही छैन मसँग, त्यही पनि मैले उहाँहरूलाई यसो भेट्न चाहिँ म आएँ।
र
मलाई भेट्नु नै सबैभन्दा ठुलो कुरा लाग्यो होइन।
पहिलो कुरा त अब खुसी लाग्यो एक हिसाबले होइन, अर्को कुरा यस्तो देख्दाखेरि अब नमजा लाग्छ। अब कोही अपाङ्ग मानसिकता अपाङ्गहरू छन्, कोही शारीरिक अपाङ्ग छन्, कोही अब बोल्न सक्ने भए पनि अशक्त हिँड्न नसक्ने छन्। जीवन भनेको एउटा केही पनि होइन जस्तो, केही पनि जीवन त केही नै होइन, तैपनि जीवनमा हरेक सङ्घर्ष आइपरे पनि त्यसलाई उतार चढाव सम्झिँदै त्यसलाई सङ्घर्ष गर्दै अघि जानु पर्दो रहेछ। मैले यही भन्छु, यस्ता अनाथ बच्चाहरूलाई, यस्ता बाल बच्चाहरूलाई सबैजना हामी नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेर सबैजनाले सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
जय शम्भो, जय शम्भो, जय शम्भो, जय शम्भो प्रभु, जय होस्। अब यसो भेटघाट गरौँ भनेर अब धेरै टाइम त छैन, भए तापनि यसो टाढाबाट आएँ, यसो एकफेर हेरौँ कि भनेर हामी पनि दर्शन गरौँ। ल यो बोक छैन त्यतिकै। ए हस्। ल जय हो। नमस्ते, जय शम्भु, जय शम्भु। ल नमस्ते, जय शम्भु। कतिजना हुनुहुँदो रहेछ?
अहिले 9जना भर्खरै सुरुवात हुँदैछ हाम्रो।
ए भर्खर सुरुवात।
पहिला त अब 36जना थिए के अरे, त्यतिखेर अलिकति डिस्टर्ब भएर केही समय स्टप भयो, अहिले फेरि नयाँ सुरुवात हो।
हजुर हजुर
संस्था त्यही हो,
हजुर, यो संस्था धेरै भइसक्यो के?
संस्था त तर आश्रमहरू अपाङ्ग पाल्ने चाहिँ कम छ।
यी नानीहरू चाहिँ कहाँबाट आउनु?
यिनीहरू ठाउँ ठाउँका छन्।
हजुर
यो नर्थ राँचीकै हो, त्यो पर्वतको, उता झापाको हुनुहुन्छ, चितवनको,
ए
दिदी दिदी घरमा
यता कपिल वस्तु, विभिन्न ठाउँबाट छन्, अझै पनि आउँदैछन्।
हजुर, ए
हुन्छ धेरै।
ए
ज्याकेट ल्याउनु ल।
खोल्न सकिन्?
ए बिर्सेछु नि त यो बिस्कुट।
त्यसै यही मेरो काम।
ए हस्,
एक एकवटा दिउँ बाहिर।
ल जे होस्, सबैलाई पुग्यो बिस्कुट? खोइ बाबुलाई बिस्कुट दिए। ए
यहाँ छ, मैले खोजिरहेको।
जे होस्, त बोल्दै रहेछ। लिनुहोस्।
अनि
खोइ तपाईँलाई, तपाईँ पनि लिनुहोस्। खोइ बिस्कुट दिएन यहाँ, बिस्कुट दियो भाइहरूलाई।
ए
अरू को बाँकी छ बाबु? ए यता बिस्कुट दियो एउटा बिस्कुट, यहाँ यता बिस्कुट। ऊ बिस्कुट छ नि तिमीलाई यता अहिले छ, तिमीहरू खानु त हो। जय होस् ल है,
धेरै खानुहुन्न नि त, ज्ञान हुनुपर्छ ल।
चाउचाउ दिउँ ल। ल नानीहरू यस्तो रहेछन्।
चिलिएको रहेछ लगेर
के भएको नि?
अहिले नखोल, अहिले
यसको भित्र काँडा बिजेर हो के भएर पाकेको रहेछ, अनि आएर लगेर।
ए ए अनि यो हाम्रो चाहिँ एनजिओबाट के एनजिओ हो यसबाट?
यो एनजिओ नै हो हुन त, अब हामीहरूले चलाएको छौँ, जनसहयोगको आधारले चलाएको छौँ।
हजुर, जस्तो अब तपाईँहरू आफैले। ए हजुर, हाम्रो यहाँको
हजुर, जताततै त्यसै
दिदीलाई भेटाउनु लाग्छ।
सहयोग जति हुन्छ त्यति।
के यस्तै ज्याकेट ल्याइदिने? ज्याकेट चाहियो।
त्यसरी
मैले ल्याइदिन्छु नि।
खै त बाबा
खाऊ।
पखाइ दियो होइन उसले चाउचाउ। ए ल, नाम के हो बाबा तिम्रो?
अलिअलि
बस
ए ल ल, खाऊ खाऊ
लगेर
पखा यो हाल्नु। ए त्यति बोल्दैन रहेछन् है। अनि भाइको नाम चाहिँ?
बोल्दैन,
बोल्दैन? ए इसारा।
यो बोल्छ यो।
ए अनि तिम्रो नाम नि? गोदे। ए तिम्रो घर चाहिँ कहाँ नि?
टाढा।
टाढा छ। ए कहिलेदेखि भयो, कति भयो नि तिमी यहाँ बसे? हो कति भयो नि यहाँ बसेको? ए हो, जय शम्भो।
तपाईँको दारी कति धेरै हो?
ओ मेरो दारी धेरै भयो, तिमी पनि दारी पाल ल।
किटी ल्याउनु न यता मलाई किटी।
हो र, जय शम्भो।
कोक ल्याउनु, कोक।
कोक, ए कोक पनि खाने? ल हुन्छ, जय शम्भो।
होइन पर्दैन।
अनि भाइको घर त?
आमा
ए मुङलिङ।
मैले मुङ्लिङ अरे
भित्र यस्तै। उहाँ बुवा मुवा हुनुहुन्छ कि हुनुहुन्न? ए
बोल्न पनि गाह्रो हुँदो रहेछ।
तपाईँको?
हजुर, मेरो सुनसरी
सुनसरी जिल्ला। ए हजुर, धरान।
धरानको नजिकै पर्छ।
अनि तपाईँ
मेरो दुर्घटना परेर मेरो 5 वर्ष भयो यस्तो।
5 वर्ष भयो।
हजुर, दुईटै खुट्टा 3 ठाउँमा भाँचिएको हो।
ए दुइटै
अनि धेरै हजुर, अनि बुवाआमा हुनुहुन्न, गाडी दुर्घटना परेर
यो के भएर भाँचिएको नि? ओहो, अनि गाडीले केही
गाडीले केही गरेन, इलाज गऱ्यो, जहाँसम्म गऱ्यो इलाज गर्दा अब भएन, त्यस्तो सुधार आएन। अनि यत्तिकै टेकेर भित्र बाहिर टोइलेटसम्म मात्रै गर्न सकिन्छ।
अब त्यो गाडीले त तपाईँलाई आजीवनसम्म चाहिँ हेर्न पर्ने हो।
धेरैजना परेको फेरि, अनि अब नसक्ने, म बरु जेलै जान्छु, गाडी बेचेर पनि मेरो अब घरको जग्गा पनि बेचेर मैले सकिनँ, अब म के गर्नु, मेरो उपाय छैन, म बरु जेल जान्छु अब भनेपछि अनि के गर्ने, एउटै गाडी रहेछ फेरि, अनि नसक्ने भयो हेटौँडामा।
ए त्यही त नुङ्गा। ए कहाँ भएको नि यो दुर्घटना चाहिँ? हेटौँडामा।
हजुर, परिवार चाहिँ म यस्तो भएपछि अनि मलाई छोडेर अर्को बिहा गरेको उसले, बच्चा एउटा छोरी थिए, उसले लिएरै गएको
हजुरको परिवार छ? बच्चा छ?
ए
त्यस्तो भएर अब हजुर, अनि बुवा आमा हुनुहुन्न, दाजुभाइ पनि हुनुहुन्न, दिदीहरू मात्रै हुनुहुन्छ,
तपाईँ यसो भएपछि छोडेर आउनुभयो?
ए
ए
तिनजना।
ठिक छ, अब बस्नुहोस् यहाँ, उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूलाई र हामी पनि यसो कहिलेकाहीँ आउँछौँ मौका पऱ्यो भने होइन।
घरभन्दा यहाँ त स्वर्ग, यो त हामीलाई त एकदम उ छ, घर जस्तो घरभन्दा पनि राम्रो, यहाँ सुविधाहरू सबै राम्रो दिनुभएको छ।
ए
अनि यता बाबुको घर नि, उहाँ बाबु पनि बोल्दैन जस्तो।
बोल्नुहुन्न,
ए बाबुको घर कहाँ नि? कुस्मा हो। ए मुक्तिनाथ क्षेत्र जाने बाटो रहेछ। अनि तपाईँको नि? गएकोट, गैँडाकोट यहीँ। ए ठिक छ। देशहरू सबै चल्दैछ। साँच्चै नै यसो हेर्दाखेरि हामी साँच्चै चाहिँ एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यस क्षेत्र अब आज यहाँ म आएको छु।
हजुर।
अब भनौँ भने नि अब अपाङ्ग संस्था पनि भन्नु त अब के गरे भनौँ म होइन, सायद अब हामी पनि त्यस्तै छौँ भनौँ। अब यस नानी भाइ बहिनीहरूलाई देखेर मलाई साँच्चै नै एउटा मनमा साह्रै दुःख लागेको छ। सायद हाम्रो जीवनमा पनि त्यस्तो हुनसक्छ, कोही कसैको जीवनमा पनि हुनसक्छ। यो भनौँ दुखित एउटा चाहिँ जीवन हो, जो भएर पनि कोही सूक्ष्म छन् त कोही आफ्नो शरीर नै अलिकति अशक्त छन्। त्यसको लागि चाहिँ मलाई धेरै दुःख लागेको छ र म भगवान्सँग यो प्रार्थना गर्दछु कि परमात्मा नारायणले चाहिँ सायद किन यस्तो गर्नुहुन्छ होला भन्ने कुरा मलाई दुःख लाग्छ। र सबैभन्दा कुरा के छ भने म आफूलाई नै यस ठाउँमा बसेर हेर्दैछु र म आफूभित्र म नै हो कि भन्ने कुरा एउटा मैले सोच्दैछु। र साँच्चै नै
यता सुन त, म्याडमको कुरा सुन।
उहाँहरूले जति यहाँ सहयोग गरिरहनु भएको छ, हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर बोगटी, म यहीँ गैँडाकोटको हो।
ए हजुर
अब यही अब गरौँ हेरौँ के हुन्छ मानव सेवा भनेर म धर्ममा पनि लागि परेको छु।
हजुर हजुर, एकदम राम्रो भयो। हजुरहरूले यो जुन सेवा गर्नुभएको छ योभन्दा ठुलो धर्म त अरू त म त केही देख्दिनँ।
अब यहाँ हामीले अब 15-20 जना 30 जनासम्म बनाऊँ भन्ने हाम्रो लक्ष्य र उद्देश्य छ।
हजुर हजुर ठिक छ, अब बढाउनु पर्छ यस्तै सहयोग चाहिँ।
कतिजना हुनुहुन्छ?
अहिले 9 जना छ अहिले।
9 जना।
हजुर,
अनि हजुरको शुभ नाम?
मेरो बालकृष्ण सापकोटा।
ए बालकृष्ण सापकोटाजी, हजुर पनि यसैमा अब लागि पर्नु भएको रहेछ, सहयोग गर्नु भएको रहेछ।
यसैलाई नै
हाम्रो यसै संस्थाका अध्यक्षजी हुनुहुन्छ यहाँ।
ए हजुर हजुर अध्यक्षजी, अब यो सहयोग त साँच्चै नै तपाईँले यति ठुलो धर्म गर्नुभएको छ कि सायद मन्दिरमा पूजा सामग्री टन्न लिएर गएर पनि त्यो पूजा चाहिँ पुरा हुँदैन होला। र तपाईँले यस जुनी त के होस्, लाखौँ जुनीमा पनि तपाईँले साँच्चै भगवान्ले तपाईँलाई धेरै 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 चाहिँ तपाईँलाई सहयोग गर्नु पनि हुन्छ। र तपाईँको जुन कर्म छ यो एक सत्य कर्म छ, मलाई धेरै खुसी लाग्छ र तपाईँलाई म कोटी कोटी प्रणाम गर्दछु। यो गैँडाकोटमा पर्ने रहेछ। यस संस्थाको नाम के हो?
अपाङ्ग जीवन विकास संस्था,
ए अपाङ्ग जीवन विकास संस्था।
विकास संस्था।
त्यस्तै अब म यो पनि भन्न चाहन्छु कि जति पनि अधिराज्यमा छन् हाम्रा दाजुभाइ दिदीबहिनीहरू र यस्तै घटनामा कैयौँ छन् यस्ता जुन अब भन्न त मनले मन लाग्दैन, अशक्त छन्, यिनीहरूलाई तपाईँहरूले आफ्नो परिवार आफ्नो छोरा छोरी सम्झेर तपाईँहरूले सेवा गरिरहनु भएको छ। र त्यस्तै देशभरमा अधिकांश कैयौँ ठाउँ पनि छन् यस्ता, र त्यस्ता संस्थालाई र यहाँ पनि यस संस्थामा भर्खर यो सुरुवात रहेछ। र यहाँ चाहिँ तपाईँहरूले यसको चाहिँ कुनै पनि भनौँ न संसारमा अब अहिलेसम्म पनि जति पनि छन् मान्छे दानवीरहरू छन्, म यही भन्न चाहन्छु कि दानवीरहरूलाई कि तपाईँहरूले पनि यस संस्थामा केही सहयोग गरिदिनुहोस् र यस संस्थामा यस अशक्त जुन भाइ बहिनीहरू छ उहाँहरूलाई धेरै आर्थिक सहयोग पुग्छ र उहाँहरूको हरेक खर्चहरू, हरेक हस्पिटल खर्च पनि चाहिन्छ। मानव भएपछि त हरेक एकले एकले अर्कालाई चाहिन्छ। जस्तै गैँडाकोटमा रहेछ, गैँडाकोटका हरेक वासीले चाहिँ यहाँ अलि मध्यनजर राख्दैदेखि राम्रो हुन्थ्यो भन्ने म र केही सहयोग गरिदिनु भयो यहाँहरूले भने म आशा गर्दछु। र म भाइरल बाबा साँच्चै नै एउटा म पनि दुखित छु यस देखेर, तर के गर्नु, परमात्माले मलाई त्यो ठाउँमा त पुर्याउनु भएन, तर हाम्रो मलाई नै मेरै शरीर जस्तै लाग्छ, मलाई धेरै दुःख लागेको छ। हामी यो संस्थामा आज आएका छौँ र भाइ बहिनीहरूसँग यसो परिचय गर्दाखेरि, भाइहरूसँग परिचय, यहाँ त बहिनीहरू त देखिँदैन, भाइहरू मात्रै छन्, र परिचय गर्दाखेरि साँच्चै नै मलाई पनि कस्तो एकदम अनौठो लाग्छ। सायद म त्यो स्थितिमा धनवान भइदिएको भए आज सायद मैले केही सहयोग, आर्थिक सहयोग गर्न सक्थेँ होला, तर म साह्रै दुखित छु म पनि। र यसै दुखितको साथसाथै म यहाँहरू सबै भाइ बहिनीहरू
उहाँ पनि अपाङ्गता नै हो, अपाङ्गता नै हुनुहुन्छ। यहाँ चाहिँ यिनीहरूलाई सेवा गरेर खाना खुवाउने।
ए बिचरा ए अनि उहाँ नानीको घर त तनहुँ हो। ए
तनहुँका।
यसो चिया खानुहोस् है, ल लिनुहोस्, अब धेरै त सकिँदैन, म पनि त्यही स्थिति छु। ल यसो चिया खानुहोस्, राम्रो गर्नुहोस्, सेवा गर्नु भएको रहेछ तपाईँले भाइहरूलाई, खानासाना पकाएर खुवाउनु हुँदो रहेछ।
सबैलाई सेवा गर्नु राम्रो हो,
तपाईँको पनि यस्तै अस्वस्थ रहेछ, तै पनि तपाईँ एकदम बहादुर हुनुहुँदो रहेछ। आफूलाई कहिले पनि कमजोर नसोच्नु होला, कमजोर छु त्यसकारण त हजुरलाई म एउटा केही कुरा राख्न चाहन्छु।
भनौँ म पढेकै ठाउँको मान्छे हुनुहुँदो रहेछ।
म तपाईँलाई नमस्कार पनि गर्छु, धेरै धेरै धन्यवाद, कोटी कोटी नै नमस्कार गर्न चाहन्छु र बार बार पनि नमस्कार गर्न चाहन्छु, ताकि तपाईँहरूले यस्तो सहयोग गरिरहनु भएको रहेछ, एउटा कुनामा तपाईँहरू बसेर यसरी सहयोग गर्नुभएको रहेछ। साँच्चै नै मलाई तपाईँहरूलाई देखेर एकदम खुसी लाग्छ र म तपाईँलाई केही यसबारेमा केही सोध्न चाहन्छु।
हुन्छ बाबा।
त तपाईँलाई कस्तो अनुभव भइरहेछ यो नानीहरूलाई सेवा गर्दाखेरि के?
अब यिनीहरू भनेका साह्रै नै एउटा अपाङ्गता हुन् र कसैले मागेर खान सक्छन्, कसैले सक्दैनन्, होइन कसैलाई खानुपर्छ भन्ने पनि थाहा नभएका व्यक्तिहरू पनि छन्।
हजुर हजुर छन्।
र यिनीहरूलाई एउटा मैले आफ्नो आनन्दको लागि सबभन्दा मेन कुरो उहाँहरूलाई एउटा सेवा गर्दा मलाई एकदम गौरवान्वित हुन्छु म।
हजुर हजुर
यसभन्दा 2 वर्ष अगाडि हाम्रो 2073 सालमा दर्ता भएको यो संस्था हो।
ए हजुर
संस्थाको स्थापना कालदेखि नै हामीले 28 जना अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा दिँदै आइरहेका थियौँ र अहिले पुनः बिचमा हाम्रो केही ठप भएको हुनाले पुनः सुरु गरेका छौँ।
ए हजुर।
उहाँहरूलाई सेवा दिँदा एकदम खुसी लागिरहेका छ।
तपाईँलाई देख्दा त अझ मलाई झन् खुसी लागेको छ र मैले पनि यस्तो सेवा गर्ने मलाई धेरै मन छ र भगवान्ले मलाई पनि साथ दियोस्। त्यस्तै अब यिन भाइहरूलाई चाहिँ जसो यो सहयोग कहाँबाट जुटाउनुहुन्छ तपाईँहरूले?
अब मेन कुरो सहयोगको बारेमा हामीहरूले राम्रो काम गरेका छौँ र हामीहरूले यस्ता व्यक्तिहरूलाई एउटा संरक्षित गरेको ठाउँमा एउटा हृदयबाट मनबाट आउने सहयोगहरूबाट नै उहाँहरूको खर्च मेन्टल हुन्छ भन्ने एउटा हिम्मत लिएर सुरु गरेको।
हजुर हजुर हजुर
र यहाँ जस्तै आज बाबा माताजीको यहाँ जसरी प्रस्थान भयो, त्यस्तै यहाँ कैयौँ सहयोगी मनहरू हुन्छन्।
हजुर हजुर
सहयोगी मनहरूको दिएको रकमबाट, दिएको दान पुण्यबाट नै यो सञ्चालन हुन्छ भन्ने एउटा उद्देश्य लिएर गरेका हौँ।
हजुर हजुर
र अब मन्दिरमा गएर दर्शन गरेर भनौँ न मूर्तिलाई पूजा गर्नुभन्दा यी जिउँदा देउता हुन्, यिनलाई नै सेवा गरौँ भन्ने एउटा हाम्रो अभियान हो।
हो हजुर
र अहिले एक तरिकाले हाम्रा विदेशमा रहेका साथीहरूले पनि आफ्नो जन्मदिनको उपलक्ष्यमा अनि कोही बितेको चौरा भनौँ न पुण्यतिथिको अवसरमा यहाँ खाना खुवाउन आउने, खाद्य सामग्रीहरू हस्तान्तरण गर्ने, न्यानो कपडा वितरण गर्ने कार्यक्रमहरू चल्छ र चलाउँछौँ भन्ने एउटा हिम्मत साथ सुरु गरेको।
हजुर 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 ए
अहिलेसम्मको नितान्त हजुरको जनसहयोग नै हो।
हजुर त्यही त अब यो
जनसहयोगबाटै कलेक्सन गर्दै सबैले थोरै 150 रुपियाँ 5-10 रुपियाँ उठाउँदै हामीले उनीहरूलाई सहयोग गरेको।
हजुर एकदम राम्रो गर्नुभएको रहेछ।
मैले एकचोटि सबैलाई स्टप गर्न चाहेँ। बालकृष्ण सर, तपाईँले अघोरी बाबालाई त युट्युब हुँदै देख्नु भएको थियो, सायद तपाईँको पारिपट्टि चितवन जिल्लामा नि आउनु भएको थियो उहाँ, तर यो संस्थामा आउनुहुन्छ भनेर कहिल्यै चिताउनु भएको थियो?
हजुर, एकदम एकदमै देखेको। थिएन थिएन थिएन।
चिताएकै थिएन।
तपाईँहरूले चिताउनु भएको थिएन।
अघोरी बाबा र माताको यहाँ दर्शन हुन्छ भन्ने मैले कल्पना गरेको थिइनँ।
हजुर, आज अचानक उहाँहरू यहाँ आइदिनु भयो, यो आइदिँदा चाहिँ तपाईँहरूलाई कस्तो लागेको छ?
हजुर, एकदम खुसी, हामी एकदम खुसी छौँ,
एकदम आभारी छौँ सर,
हजुर
हामी एकदम खुसी छौँ। हामीले गरेको कार्यक्रमलाई जसरी तपाईँहरू आएर हेरिदिनु भयो, तपाईँ मार्फत अरू पनि तपाईँ जस्तै अरू पनि आउनुहुन्छ भनेर एकदम खुसी छौँ।
हजुर हजुर धन्यवाद छ।
हामी आभारी पनि छौँ।
अब साँच्चै नै त्यसपछि अब यिनीहरूले नुहाउने धुवाउने के कसो आफैले गर्छन् कि नुहाइदिनु पर्ने?
लगभग गर्छन्, कुनै कुनै नगर्नेलाई गर्न सक्नेले पनि सहयोग गर्छन्।
ए
र हामीहरू पनि बिहान बेलुका यहीँ हुन्छौँ, यहाँ बहिनीले यताउता पनि सहयोग गर्छन्।
हजुर
र अझ यति एकजना बहिनीले मात्रै यो सम्भव हुँदैन, अर्को एकजना बहिनीलाई पनि हामीले बोलाइरहेछौँ, सायद
हजुर
सङ्ख्या पनि बढ्दैछ, सङ्ख्या पनि बढाउँछ।
भोलि पर्सितिर आइपुग्नुहुन्छ। र
यो सङ्ख्या बढ्दै गए राम्रो हुन्छ। अब धेरैले सहयोग पाउँछ, धेरै बालबालिकाहरूले।
सङ्ख्या बढ्छ, हाम्रो यहाँ 30 जनासम्म राख्ने एउटा योजना छ यो घरमा, हामी 30 जना पुऱ्याउँछौँ बिस्तारै।
हजुर अनि यसो बिहान बेलुका चाहिँ यिनी खानपिन चाहिँ के कसो गर्छन् यिनीहरूले?
बिहानमा उठिसकेपछि अब चियासँग हामी खाजा खुवाउँछौँ, अनि खाना खुवाउँछौँ, दिउँसो खाजा खुवाउँछौँ, बेलुका खाना खुवाउँछौँ।
हजुर हजुर
र शनिबार एक दिन अब हाम्रो खानाको लिस्ट पनि यहाँ प्रिन्ट गर्न दिएको छौँ, आएको छैन होइन।
ए हजुर
हामीले नयाँ नयाँ दौरानमा सबै कुरा भ्याइराखेका छैनौँ।
हजुर
र हप्तामा एकचोटि हाम्रो संस्थाबाट अब यिनीहरूलाई मासु दिन्छौँ र हप्तामा एक बार चाहिँ हामी पनिर पनि खुवाउँछौँ।
हजुर
हामी एकदम सिस्टमेटिक तरिकाले खाना खुवाउँछौँ।
ए एकदम राम्रो गर्नुभएको रहेछ, सहयोग गर्नुभएको। यो भगवान्ले पनि सायद तपाईँहरूलाई धेरै दया राखुन् र म यही चाहन्छु तपाईँहरूलाई। र एउटा कुरा के भन्न चाहन्छु भनेदेखि जस्तो यो घर चाहिँ कसले बनाइदिनु भएको?
घर भाडामा बाबा,
यो भाडा जस्तो भाडै हजुर
ओहो, भाडाको।
भाडामा।
यो महिनाको चाहिँ कति तिर्नुपर्ने?
15,000 तिर्छौँ हामी।
कति
15,000।
हजुर
ओहो,
पुरै घर कि?
त यस्तो तपाईँहरूलाई यस्तो कठिनाइ गरेर भए पनि तपाईँहरूले यस बालबालिकालाई चाहिँ यति सहयोग गर्नुभएको रहेछ, यो भाइहरूलाई,
हजुर
यहाँ यता
अशक्त भाइहरूलाई कस्तो चाहिँ मलाई अचम्म लागिरहेछ।
हजुर
एउटा घर भाडामा लिएर तपाईँले यो संस्था चलाउनु भएको रहेछ।
हजुर हजुर हजुर
अब यो संस्थामा चाहिँ यस्ता भाइहरू जुन देखेँ मैले अहिले देख्दैछु होइन, त यसरी तपाईँले सेवा गर्नुभएको सायद भगवान्ले पनि तपाईँलाई धेरै धेरै आशीर्वाद दिउन् भन्ने म चाहन्छु।
हजुर
र म एउटा विशेष चाहिँ के भन्न चाहन्छु भनेदेखि देश विदेश कुनै पनि मुलुकमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई कोटी कोटी प्रणाम गर्दछु।
हजुर।
म भाइरल बाबाबाट म यो भन्न चाहन्छु कि तपाईँहरूले नचाहिँदा ठाउँहरूमा यस्ता कुनै ठाउँमा सहयोग गरिरहनु भएको छ भनेदेखि तपाईँले स्तब्ध गरेर यस्ता जुन अशक्त भाइ बहिनीहरू जहाँ यहाँ 15,000 बाल तिरेर चाहिँ उहाँहरूले यो संस्था चलाइरहनु भएको रहेछ। आर्थिक केही अहिले त्यति चाहिँ प्रगति त भएको रहन्छ, यसमा आर्थिक कमजोरी नै देखि मैले। र देश विदेशमा जति पनि बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँले श्रम गरिरहनु भएको छ, तपाईँहरूको श्रमबाट जम्मा 1 रुपियाँ मात्रै उठाइदिनु हुनु म अनुरोध गर्दछु। र यस संस्थामा तपाईँहरूले सहयोग गरी अशक्त भाइहरूलाई चाहिँ राम्रो होस् भन्न म चाहन्छु र सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। किनभनेदेखि यदि कसैले पूजा थाली टन्न पूजा थालमा सारधाम राखेर त्यो कहिले पनि धर्म हुँदैन। एउटा पत्थरलाई पूजा गर्नु एउटा चाहिँ राम्रो हो हिन्दू संस्कृतिमा हाम्रो, तर हामी जिउँदो मानवलाई पूजा गर्नु नै हाम्रो सबैभन्दा उत्तम कल्याण सर्वश्रेष्ठ हो र सत्य नै धर्म हुन्छ यसको लागि। र एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि तपाईँहरूले मन दिए भने 1001 थोपाले समुद्र बन्छ, समुद्रमा सागर बन्न सक्छ, म यो आशा चाहन्छु। र यस्ता भाइहरूलाई सहयोग गर्नुभएको तपाईँहरूको मेहनत कहीँ जाँदैन, आउने दिनहरूमा तपाईँहरूलाई धेरै धेरै सहयोग पनि हुन्छ। देश विदेशमा जति पनि रहनुभएका र नेपालभित्र जति पनि रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँका पनि कुनै अशक्त यस्तो बिरामी छ भने यस संस्थामा तपाईँले ल्याएर राखेर केही सहयोग गर्न सक्नुहुन्छ भन्ने म आशा गर्दछु।
बाबाजी, तपाईँ अचानक एउटा यो अपाङ्ग भएको ठाउँमा आउनुभयो, यो कसरी आउन मन लाग्यो तपाईँलाई?
हजुर हजुर
अचानक यहाँ कसरी आउन मन लाग्यो र तपाईँ मातासँगै पनि हुनुहुन्छ होइन?
हजुर
यो कुन भनौँ न, तपाईँलाई के लाग्छ अहिले यस्तो ठाउँमा आउनुभयो, कसरी आउनुभयो, अलिकति जानकारी दिनुहोस् न।
हजुर। म यहाँ प्रोग्राम गरेर आएको थिएँ, यो सुनवालमा प्रोग्राम थियो। अनि म यसै आउँदा आउँदै यहाँ अब एउटा उहाँलाई मैले जुन भनौँ न अब भेटेँ उहाँहरूलाई होइन, र यसो आउन मन लाग्यो, लौ नि त म पनि हेर्नुपर्छ यस्तो ठाउँ त मलाई एकदम, किनभने म पहिला पनि एकदम सहयोग गर्न चाहन्थेँ केही होइन, तर अहिले म बाटोमा हिँडेको भएर म केही सहयोग त गर्न म अलि आर्थिक त्यति म केही छैन मसँग, त्यही पनि मैले उहाँहरूलाई यसो भेट्न चाहिँ म आएँ। मलाई भेट्नु नै सबैभन्दा ठुलो कुरा लाग्यो होइन। र सर्वप्रथम के छ भनेदेखि उहाँहरूले गर्नुभएको कर्म देखेर नै उहाँहरूलाई धन्यवाद दिउँ भनेर पनि आएको हो। यस्तै म पनि आर्थिक सहयोग म पछि म केही गर्छु, म फेरि अब ठाउँदेखि मैले बल्ल होइन पछि मैले केही गर्न चाहन्छु। त्यस्तै सबैलाई म यो संस्थाको एउटा चाहिँ विशेष नम्बर तपाईँको हजुरको नम्बर हजुरले भनिदिनु पर्यो।
मेरो यो अपाङ्ग जीवन विकास संस्थाको नम्बर 9857087237 078 50 18 05 हो।
ए
यो नम्बरमा कन्ट्याक्ट गरेर जोसुकैले पनि यहाँ आउनु लोकेसनको लागि फोन गर्न सक्नुहुन्छ।
मैले भर्खर सुनिसानी फोहोर भयो होइन।
भन्नुहोस् त एक फेर 98 570
570 87 237।
87 237 मा तपाईँले कन्ट्र्याक्ट गरेर यस फोन गरेर फोन नम्बर लिएर तपाईँले कन्ट्याक्ट गरेर राख्नु होला भक्तजनहरू। र यस संस्थामा तपाईँहरूले सहयोग गर्नुहोस्। यस नम्बरबाट आर्थिक सहयोग जति सक्छ तपाईँहरूले आफ्नो पारिश्रमिकबाट 1 रुपियाँ मात्रै उठाउनु भए पनि यस संस्थामा धेरै हुन्छ।
तपाईँहरूले अवश्य सहयोग गर्नुहुन्छ भन्ने म आशा चाहन्छु। र म भाइरल बाबा पनि एउटा चाहिँ साँच्चै नै मलाई कस्तो रुनु मन लाग्छ यो कुराहरू देखेर। अब हाम्रो देशमा यस्ता सहयोगीहरू धेरै छन्, तर भए तापनि कोही गुपचुप भएर बसिरहेका छन्। आफ्नो मुठी फुकाउनुहोस्, पछिको दिन पनि मुठी फुकिनेछ तपाईँको लागि। भगवान्ले तपाईँको लागि मुठी फुकाउनुहुन्छ। पहिला तपाईँको आफ्नो बन्द भएको मुठीहरूलाई खोल्नुहोस्, त्यसपछि भगवान्ले तपाईँको लागि मुठी अवश्य खोल्नुहुन्छ। गीतमा भनिएको छ, तु एक पैसा देगा मैं तुझे 10 लाख मिलेगा भनेर एउटा चाहिँ गीतमा भनिएको छ। यो साँच्ची नै कुरा हो। यो सत्य कुरालाई लिएर आधारित फिल्म पनि बनिएको छ। तु एक पैसा देऊ तो तुम्हें 10 लाख मिलेगा भनेर भगवान एउटा गायककारले गाएको छ यो गीत। त्यसलाई सम्झिनुहोस्। तपाईँले 1 रुपियाँ दान गर्नुभयो भने तपाईँलाई 10 लाख भगवान्ले अवश्य दिनुहुन्छ। तपाईँहरूको मन खुलासा भएर अनि तपाईँहरूले आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने म समस्त पूर्व पश्चिम उत्तर दक्षिण चार दिशा बसिरहनुभएका दाजुभाइ दिदीबहिनी मान्यजन्य गुण्य व्यक्तिहरूलाई म नमस्कार गर्दछु। र देश विदेशमा जति पनि बसिरहनु भएको छ, पारिश्रमिक गरेर बसिरहनु भएको छ, तपाईँहरूबाट पनि म धेरै आशा चाहन्छु। यस नम्बरमा तपाईँलाई मैले दिएको छु। यस नम्बरमा तपाईँले अवश्य कन्ट्याक्ट गरेर यहाँको विशेष हजुरको शुभ नाम
मेरो बालकृष्ण सापकोटा,
बालकृष्ण सापकोटा ज्यूसँग तपाईँले कन्ट्याक्ट गरेर तपाईँले केही रकम सहयोग गर्न सक्नुहुन्छ। आर्थिक तपाईँले लुगा फाटो, तपाईँलाई यो अशक्त भाइहरूलाई जे जे चाहिन्छ त्यो सहयोग गर्न सक्छ। कसैले दान गर्न सक्नुहुन्छ भने कसैले आर्थिक कुनै सहयोग गरिदिनुहोस् र गर्नुहुन्छ भन्ने पनि आशा गर्दछु। तपाईँको दोस्रो नम्बर भन्नुहोस् मलाई।
078
078
50 18 05
50 18 05 यस नम्बर कन्ट्याक्ट गर्नुहोला।
18 05।
र म यो भन्न चाहन्छु कि यस नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले हजुरको शुभ नाम फेरि मैले बिर्सिन्छु,
हजुर, मेरो बालकृष्ण सापकोटा।
बालकृष्ण सापकोटाज्यूसँग यो दुईटा नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले सहयोग गर्नुहुन्छ भन्ने म धेरै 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 नै अति नै आशा गरेको छु। र म पनि आफ्नो सक्दो सहयोग केही गर्छु, पछि आएर तपाईँहरूले नि अवश्य गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र दिनहरूमा भाइहरू पनि बढ्दै जाउँ र हामीले सहयोग गर्दै जाउँ भन्ने म आशा चाहन्छु। र उहाँ हजुरको शुभ नाम पवित्रा विश्वकर्माजी पनि हुनुहुँदो रहेछ।
मेरो पवित्र विश्वकर्मा।
माताजी, हजुर अचानक यो अपाङ्ग भएको ठाउँमा आउनु भएको छ होइन, हजुरले चाहिँ सेवा गर्न आउनु भएको छ, के लाग्यो यहाँ आउँदा?
हजुर, पहिलो कुरा त अब खुसी लाग्यो एक हिसाबले होइन।
हजुर।
अर्को कुरा यस्तो देख्दाखेरि अब नमजा लाग्छ। अब कोही अपाङ्ग मानसिकता अपाङ्गहरू छन्, कोही शारीरिक अपाङ्ग छन्, कोही अब बोल्न सक्ने भए पनि अशक्त हिँड्न नसक्ने छन्। जीवन भनेको एउटा केही पनि होइन जस्तो, केही पनि जीवन त केही नै होइन, तैपनि जीवनमा हरेक सङ्घर्ष आइपरे पनि त्यसलाई उतार चढाव सम्झिँदै त्यसलाई सङ्घर्ष गर्दै अघि जानु पर्दो रहेछ। मैले यही भन्छु, यस्ता अनाथ बच्चाहरूलाई, यस्ता बाल बच्चाहरूलाई सबैजना हामी नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहेको सबैजनाले सहयोग गरिदिनु भनेर अनुरोध गर्छु। र यिनीहरू पनि शीघ्र लाभ होस् अनि भगवान्सँग काम प्रार्थना गर्छु, छिटै नै यिनीहरू अझै स्वस्थ हुन्, लाभ हुन्, राम्रो देख्न पाइयोस्। आगामी दिनहरू आउँदाखेरि केही अझै प्रगति भएको देख्न सुन्न हेर्न पाइयोस्, यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद। र बाबा केही छ अरू भन्नु?
अब अरू भन्नु त के छ, अब उहाँहरूले जुन यो नानीहरूलाई स्याहार गर्दैछन् होइन, यस्तै उहाँ नानी हुनु रहेछ एकजना, उहाँ पनि ले स्याहार गर्दै हुनुहुँदो रहेछ।
हजुर।
साँच्चै नै म भगवान्लाई यो प्रार्थना गर्न चाहन्छु कि आउने दिनहरूमा चाहिँ उहाँहरूको स्वास्थ्यको लागि, भाइहरूको स्वास्थ्यको लागि कामना गर्दछु। भगवान्सँग चाहिँ म माग्दछु कि घरिघरि म यही माग्दछु कि भगवान्ले यिनीहरूलाई धेरै सहयोग गरून् होइन, र सहयोग पाइ नै रहून् भन्न म आशा गर्दछु।
हजुर,
र भगवान्बाट पनि म यही भन्छु, भगवान् सायद अबको दिनहरूमा यस्ता नहुन् मान्छे भन्न म चाहन्छु, जति पनि छन् जहाँ पनि छन्। अनि हजुरको शुभ नाम?
मेरो कृष्णबहादुर बोगटी,
कृष्णबहादुर बोगटी। हजुर यहाँ
म संस्थाको सदस्य।
संस्थाको उहाँ सदस्य हुनुहुँदो रहेछ। ल यस्तो यस्तो अब राम्रो मान्छेहरू हुनुहुँदो रहेछ र यस्तो राम्रो भएपछि त साँच्चै नै हामी नेपालीमा पनि अब कोही अपाङ्ग छन्, कोही के छन् भने सायद अब हामीले दुःख पाउनु पर्दैन होला भन्न म भन्छु होइन। अब तपाईँहरूको सहयोग देखेर साँच्चै नै तपाईँहरूले गर्दाखेरि मलाई पनि अलिकति मन पग्लेर आएको छ। अहिले त म केही प्रोग्रामहरूमा अलिकति व्यस्त छु र मेरो पनि टाइम भयो भने म पनि सहयोग र केही आर्थिक सहयोग गर्न आउनेछु। मलाई यही आशा लागेको छ, भगवान्ले पनि मलाई सहयोग दिउन् र यस्तो ठाउँमाहरूमा मैले केही गरौँ भन्ने मलाई आशा पनि छ। र म बाबा हो, आखिरमा मरिलानु त केही छैन जीवनमा, एक दिन त अवश्य मरिजानु छ। जसले बाँचेको छ त्यसले राम्रो गर भन्नु म चाहन्छु। गरे भला गर सबैको, नगरे नराम्रो कसैको नगर भन्न म चाहन्छु। र तपाईँहरूले गर्नुभएको सहयोगमा पनि म भगवान्सँग आशीर्वाद माग्दछु कि तपाईँहरूको सुस्वास्थ्य राम्रो भइरहन् र तपाईँहरूले यहाँ भाइहरूलाई राम्रोसँग हेर्दै जानुहोस् भन्न म आशा चाहन्छु। यही हो। जय शम्भो। भगवान्ले रक्षा गरोस्।
बाबा यता।
यता पनि
यता
जय होस्। ल भगवान्ले रक्षा गरोस्।
गोरे गोरे पनि बिचरा
ए जय जय शम्भो।
छिटो राम्रो हुनु है।
ल ल राम्रो होस्, भगवान्ले सबैलाई रक्षा गरोस्। चाँडै आओस्, जय होस्। ल सदा रक्षा होस्। ल आऊ यता बाम भोले। ल जय होस्। ल ल ज्ञानी भएस्। ल सदा सुख शान्ति रहोस्, चाँडो रोग व्याध दूर भएर जाओस्। ल बाबुको पनि ल भगवान्ले रक्षा गरोस्, सदा सुख शान्ति। ल तपाईँलाई पनि प्रगति भइरहन्, भगवान्ले चाँडै चाँडै निको पारुन् भन्ने जस्तो मलाई लाग्छ। चाँडै गर्नुहुन्छ भन्ने आशा पनि गर्दछु। केही चेन्ज हुन्छ र तपाईँहरूले ए बाबुहरूलाई चाहिँ यसो भजन कीर्तन पनि सुनाइदिनु भगवान्
फोटो खिचिदिनु पर्छ।
हजुर छ सिस्टम।
शिवजीको।
को फोटो हेर त।
तिमी उता हेर न।
उसले हात पुस्नु लगायो एकछिन उसलाई उसको मुख पनि पुछिदिनु भयो नि एकचोटि।
यो बाबुलाई नि यता फर्काउनु त।
हुन्छ,
ल उता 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 हेर सञ्जय, ऊ
ऊ उता एकछिन भन्दा है।
सञ्जयको मुख पुग्नै छ।
दादातिर हेर त ल।
उता उता हेर ल, उता हेर ल,
भयो भन्नु नि त, उता हेर उता।
ल ल हेर,
यता हेर बाबु।
सञ्जय अगाडि ऊ।
उता हेर बाबु, उता हेर, उता हेर।
जय शम्भु।
ल
यहाँ चाहिँ बेड रहेछ है।
बेडहरू हो, यहाँ पुरै भरिसकेको छैन, अब आउँदै हुनुहुन्छ उहाँहरूलाई हामीले राख्नुको लागि हो।
ए बेडहरू राम्रो छ। हजुर हजुर यहाँ माथि यस्तो चिसो आउने बोर्ड राख्नुपर्ने रहेछ, प्लाइ राख्नुपर्ने रहेछ यहाँ है।
अब यो हामीले जिप्सन राख्छौँ अहिले जाडोमा भर्खरै यहाँ सरे हुनाले होइन, सुरुवात हो।
हजुर ठिक छ।
माथि पनि हामी जिप्सन।
पर्दाको पनि अलि व्यवस्था रहन्छ, पर्दाहरूको पनि व्यवस्था गर्नुपर्ने रहेछ यहाँ।
हजुर,
पर्दा हालिदिनु पर्छ।
पर्दा जाडो छ, अब के गर्नु, अब बालबालिकाप्रति हामीले माया गर्नुपर्छ, साँच्चै नै हो।
सुत्ने ठाउँ त राम्रो रहेछ, सफा रहेछ होइन।
ए यता पनि रहेछन्।
अब यसमा यो पर्दा र माथिको जिप्सन लगाउनु बाँकी छ।
ओढ्ने ओछ्यान चाहिँ कति सफा सरसफाइ गरेर राखिदिएका रहेछन् बालबालिकालाई, साँच्चै नै सहयोग गर्ने मान्छे यहाँ रहेछन्। र त्यस्तै अब यहाँ पनि पर्दा त रहन्छ है, जाडोमा अलि पर्दाहरू भए राम्रो हुन्थ्यो।
राम्रो रहेछ, व्यवस्था राम्रो रहेछ।
यहाँ पनि प्लाईहरू चाहिँ व्यवस्था गर्नुपर्ने रहेछ। यस्तै अब सायद अब यो बिस्तारै हुन्छ, हाम्रो हरेक ठाउँबाट सहयोग गर्नुहुन्छ होला भन्ने म आशा गर्दछु। तपाईँले देखिहाल्नुभयो नानीहरू सुत्ने ठाउँ पनि सफा छ, बेड पनि राम्रो छ। अब यता जस्ता प्लाइ हाल्नुपर्ने रहेछ, यहाँ पर्दाहरू हाल्नुपर्ने रहेछ। तपाईँहरूले अवश्य सहयोग गरिदिनु होला र बालबालिकालाई न्यानो होस् भन्न म चाहन्छु। जाडो महिना छ, अहिले धेरै दुःख पनि हुन्छ, तर भए तापनि धेरै राम्रो व्यवस्था गरिरहनु भएको रहेछ। यता किचन
यो किचन हो, यो किचन हो।
हो, किचन रहेछ एकदम राम्रो, जस्तो हो फ्रिजहरू पनि रहेछ, सानो एउटा फ्रिज राखिदिएको रहेछन्, ग्यास चुलो ठिकै रहेछ। अझै पनि धेरै व्यवस्था गर्नुपर्ने रहेछ है, अपुग सामानहरू धेरै छन्, जस्तो ग्यास नै भनौँ, अब स्टक ग्यासहरू चाहिने रहेछ, दराजहरू चाहिने रहेछ, ग्यास चुलो चाहिने रहेछ, भाँडाकुँडा अलिक कमी नै देखिया छ, भाँडाकुँडा पनि चाहिएको रहेछ। आर्थिक अब सहयोगमा रासन पानी पनि कमी नै देखिन्छन् होइन। अब धेरै महिना जानुपर्छ, यो त अब एउटा संस्था हो होइन, संस्थाको लागि चाहिँ अलिकति धेरै सहयोग गर्नुहुन्छ होला, सायद मलाई सहयोग तपाईँहरूलाई आउँछ भन्ने म आशा गर्दछु है।
एकदम सहयोगी मननबाटै चल्न पक्कै पनि सक्छ भनेर एड गरेका छौँ।
हजुर ठिक छ, ठिक। हजुर यो अवश्य तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई अवश्य भगवान्ले दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्दछु।
अब एकजनाले एउटा हातले ताली पक्कै पनि बज्दैन, पक्कै पनि।
बज्दैन, संसारमा यत्रा छन् नि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, दयाधारीहरू हुनुहुन्छ धेरै। म केही गरौँ कि भन्ने धेरै आशा लिएर पनि बसिरहनु भएको छ। जहाँ अविश्वास ठाउँमा चाहिँ गरिरहनु भएको छ भने यो विश्वासिलो ठाउँ छ। एउटा भाइरलले मैले चाहिँ साँच्चै नै मैले सत्य हिसाबले बोल्दैछु, तपाईँले गर्नुभएको सहयोगमा कुनै कमी रहन्छ भन्ने मैले देखेको छु। किनभने जे अरूले सहयोग गरेका छन् त्यो पुरै सहयोग चाहिँ तपाईँहरूले यहाँ लगानी गर्नुभएको रहेछ।
हजुर
आफ्नो लागि त तपाईँहरूको आफ्नै घर छँदैछ, तर आफ्नो घर परिवार भएर पनि तपाईँहरूले यस्ता भाइहरू सूक्ष्म गतिका भाइहरूलाई, अपाङ्ग भाइहरूलाई तपाईँहरूले सहयोग गरिरहनु भएको छ। यो जस्तो ठुलो गुण त संसारमा सायद कसैले पनि सक्दैन र तपाईँहरूले यति टाइम दिनुभएको लागि म तपाईँहरूलाई साँच्चै आभारी छु तपाईँहरूमा। त्यस्तै अब यता के टोयलेटहरू पनि छन्?
छ, यहाँ अर्को रुम पनि छ।
ए यता पनि रुम रहेछ। त रुमको सबै यस्तै रहेछ, प्रब्लम रहेछ। यहाँ जस्ता हाल्नुपर्ने पर्दा रहेछ यस कोठामा पनि। ओढ्ने ओछ्यान त सफाइ रहेछ, ब्ल्याङ्केटहरू त्यति अपुगै छ भनौँ है। अब बिस्तारै सहयोग हुन्छ, तपाईँहरू आशा गर्नुहोस्। यतातिर भगवान्को फोटोसोटो पनि टाँसिया रहेछ, एकदम राम्रो रहेछ। सीताराम, बजरङ्गबली हनुमानजी, जस्तै अब ब्रह्मा विष्णु महेश्वर गणेशजी हुनुहुँदो रहेछ भगवान्।
गणेश
अब यिनीहरूलाई चाहिँ सानो सानो स्पिकर राखेर एउटा भजन पनि सुन्ने चाहिँ व्यवस्थाहरू गराइदिनु होस्।
अब त्यो अब एउटा बुफरको आवश्यक छ यहाँ।
र हजुर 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 यता टोयलेट रहेछ है, टोयलेटको व्यवस्था पनि राम्रै रहेछ।
त्यो बुफर ल्याएपछि यहाँ बुफर र टिभी
ल जे होस् तपाईँहरूले यसमा हायरमा लिनु भएर यो एउटा भाडामा लिएर पनि तपाईँहरूले यस्तो सहयोग गरिरहनु भएको छ, जो 15,000 रुपियाँ भाडा पर्छ। मेरा भक्तजनहरू, एक एक नेपालीले एक एक नेपालमा सहयोग हुनुपर्छ र म त्यो चाहन्छु। र यस्ता बालबालिकालाई जसले सहयोग गर्छ त्यसले 7 जुनीसम्म धर्म कमायो भने तपाईँले जान्नुपर्छ। त्यस कारणले हामीले सधैँभरि यो चाहनु पर्छ कि हामीले एकले अर्कालाई सहयोग गरेर पुण्य कमाऊ, तपाईँहरूले पनि केही पुण्य कमाउनुहोस्। र म यस संस्थाको नाम पनि तपाईँहरूलाई देखाउन जाँदैछु। साँच्चै नै स्पेस पनि राम्रै रहेछ यतातिर। यतापट्टि के गार्डन हो?
यिनीहरूलाई खेल्नको लागि
ए
खेल्नलाई यसो घाम ताप्नलाई दिउँसो यता निक्लिन्छन् घाममा।
ए एकदम राम्रो रहेछ।
रमाइलो खेल्न।
ए रमाइलो खेल्ने ठाउँहरू रहेछ।
अब यसमा पनि हामी यिनीहरूलाई भुल्नको लागि पिङसिङको व्यवस्था पनि गर्दैछौँ।
हजुर, यो पिङ सिङहरू पनि चाहिने रहेछ। अलि अब ढिकी च्याउहरू भन्छन् नि, यस्ताहरू सामानहरू चाहिँ केही राखिदिएर बालबालिकालाई चाहिँ यसो टाइम पास गर्ने पनि हुन्छ।
हजुर हजुर
अब बच्चाहरूलाई यसो हेर्नको लागि टिभी सिभीहरू केही कसैले सहयोग गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु।
हजुर हजुर।
हजुर, बिस्तारै हुन्छ, यसमा केही दुःख छैन। यतापट्टि के हो यो डाँडामा?
मौलाकालिका मन्दिर
ए मौला काली मन्दिर, जय होमा, यहाँ सहयोग भइरहन् सदा सुख शान्त, प्रत्येक नेपालीको आँखा खोलुन्, मानिसलाई सहयोग होस् भन्ने कुरा म मौला काली मालाई यही माग्दछु कि यस संसारमा धेरै दुखी छन् र हर दुखीलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दछु म। र मेरो त मन एउटा दया छ, तपाईँहरूको पनि अवश्य दया पलाउँछन्। यही हो हामी नेपाली समाज, वीर गाथा हाम्रोमा सधैँ छ र हामी नेपाली दयालु छौँ भन्ने विश्वमा नै हाम्रो प्रख्यात छ र हामीले कहिले पनि यो पछि चुक्नु हुँदैन कसैलाई सहयोग गर्नु। अब यहाँ चाहिँ दर्ता सहित भएको रहेछ।
यो 075 भएको छ, हाम्रो 0073 हो।
73 हो।
हजुर 73 सालमा
ए हजुर, यहाँ लेखिएको छ अपाङ्ग जीवन विकास संस्था गैँडाकोट 2 नवलपुर, अपाङ्गता मानसिक असन्तुलित उपचार शिक्षा पुनर्स्थापना तालिम एवं संरक्षणका लागि स्थापित भनेको छ। साँच्चै अपाङ्ग जीवन विकास संस्था गैँडाकोट 2 नवलपरासी। त्यसकारण तपाईँहरूले यो बोर्ड देखिरहनु भएको छ र फोन नम्बर पनि यहाँ टाँसिएको छ, देख्नु भएको छ। यो तपाईँले सिधा देखाइदिनुहोस्, फोन नम्बर अलिक क्लोज गरेर सायद उहाँहरूले कोही भक्तजनहरूले, सहयोगी भक्तजनहरूले यस नम्बरमा उहाँहरूले कन्ट्याक्ट गरेर यस संस्थालाई अगाडि बढाउनु पर्छ र हामीले बढ्छन् भन्ने आशा गर्दछु। र तपाईँहरूले बढाउने नै हो, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले नै बढाउने हो। यो सबै जति पनि दयालु धारीहरू छन्, सायद मलाई पूर्ण आशा भइसकेको छ देश विदेशबाट पनि केही सहयोग गरिदिनु होला। र साँच्चै नै यो ठाउँ पनि धेरै नै राम्रो रहेछ, ठाउँमा राखेको छ, फ्रेस ठाउँ छ।
अटो जान्छ नहिँडिकन म पुगिन्छ।
ए
पुगिन्छ, अटो मोटरसाइकल चाहिँ अलिक सबै जान्छ।
म हिँड्नुपर्ने भएपछि म सक्दिनँ, त्यही भएर सोधेर आएको।
अटो जान्छ?
उकालो भनेपछि अलिक गाह्रो हुन्छ।
अटो चाहिँ कहाँबाट जाने?
यो मन्दिर निर्माण फेदी भन्छ यसलाई।
यताबाट सिँढीबाट गइन्छ, यताबाट फेरि हजुरको गाडी सिधै मन्दिरको नजिकै पुग्छ।
हजुर
यो गहिरो सालघारीको यो
ए ए
अटो भनेपछि त्यो तिन पाङ्ग्रे होइन,
गाई गहिरोमा पार्किङ छ।
हजुर
हजुर
ए बिचमा के जङ्गल जस्तो देखिन्छ त?
हजुर, जङ्गलै हो,
ए हजुर, एकान्त त छैन नि त्यति, मानव हिँडिरहन्छन्।
छैन
त्यो माथि त्यो
ए हजुर,
एकदम ल छैन।
जुन त्यो
यो कुन कुन बार मेला कस्तो बेलामा लाग्छन्?
यहाँ त सधैँभरि पूजा हुन्छ,
सधैँभरि।
ओहो,
सधैँभरि।
अहिले चाहिँ बढी चाहिँ दसैँमा दुर्गा पूजा
एकदम राम्रो ठाउँ रहेछ।
आएको त्यो ठाउँ राम्रै लाग्छ,
के पीठ हो, मतलब शिवालयको नाम?
शिवालय, अब शिवालय भनिन्छ कि
रमाइलो रहेछ ठाउँ अलग्गै छ यहाँ है।
शिवालय। ए भन्छ नि केश्वरे हुन्छ नि, महादेवको त हरेक नाम हुन्छ।
महादेव, महादेव,
किनभने यो ठाउँ हेर्दै आवश्यक
त्यस्तै अब केश्वर हो त्यो त महादेव मात्रै।
महादेवको मन्दिर हो।
खेती योग्य जग्गा,
त्यस्तै यहाँ चाहिँ एकदम तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
खेती
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जताततै पनि बसिरहनु भएको छ। ल हेर्नुहोस्, यहाँ फाँट पनि धेरै राम्रो रहेछ। तपाईँले स्वयंले नै यस भवन बनाएर यस अपाङ्ग बालबालिकालाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, आफ्नै भवनमा राख्न सक्नुहुन्छ। र साँच्चै नै आज त हामी भाडामा बसेका छौँ, यसको लागि केही छैन, फेरि पनि भगवान्ले सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र म अब यसबाट बिदा चाहन्छु। नमस्कार, जय शम्भो।
सर आउनुहोस्।
नमस्कार है, राम्रो काम गर्नुभएको रहेछ, शुभकामना।
ल
हस् हजुर, जय शम्भो।
राम्रो
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, यस्तो हेर्नु भएको छ।
बच्चाहरू हेर्नु अर्को ठुलो काम हो।
हजुर हजुर, ए हाम्रो साथी, हजुर, ए हजुर,
जसले जे भने पनि सङ्घर्ष जिन्दगी होइन। हरेक धेरै मैले पनि भोगेको छु हरेक कुराहरू होइन, चाहिने नचाहिने हरेक अपमानहरू जीवनमा कामको सिलसिलामा आउँछ सङ्घर्षहरू,
हस् त च्यानलको नाम यस्तै छ।
आइदिनु भयो, धन्यवाद।
राम्रो नराम्रो कुराहरू। ल त है, हस् हस्
हस् त है, जय शम्भो।
ल त है भाइ,
ल हस्, हामी फेरि फेरि पनि आउँला र मौलाकाली आउनलाई दर्शन त गर्नुपर्छ, तर आउँछु त म भन्दिनँ, तर यो ठाउँमा चाहिँ म अवश्य आउँछु।
ल
भगवान्को पनि एक दिन मलाई
सायद आउनै पर्ने समय मेरो पनि आउनु पनि थियो, कुनै बेला आउँछु भनेको थिएँ मौलाकालीमा,
भगवान्ले बोलाउन् मलाई र हाम्रो पनि इच्छा पुरा हुन् भन्न चाहन्छु।
हिँड्न पनि गाह्रो लागेर अलिकति
जय शम्भो।
एकछिन
उहाँ नै हो।
हजुर, जय।
यस्तै हो।
ए हस्,
गाडी चढ्नु
हुन्छ,
हजुरहरूसित फोटो
आइहाल्नुहोस् छिटो, अलिकति
ए फोटो लगाइहाल्नु,
अहिले खिचौँला क्या, अहिले खिचौँला। ल चढ्नु
चढाउनु।
चढ्नुहोस् र गाडी
ल हस् त है, शम्भो जय होस्।
फोटो खिच्नु भने उहाँलाई खिच्न दिनु।
आउँछौँ।
अलि गाडी अलिक।
हस्, जय होस्।